थारु समुदायको चाडको सुरुवातको रूपमा गुरही पर्वलाई लिइने गरिन्छ। नागपञ्चमीकै दिन यो पर्व मनाइने भएकोले यस पर्वलाई थारु समुदायले देशैभरका थारु समुदायले धुमधामका साथ मनाउने गर्दछन्। थारु समुदायमा गुरही मनाउनुको अर्थ नाग बाबालाई पूजा गर्दा विषालु सर्प घरमा नआउने, घरमा चट्याङ नपर्ने, आगलागी नहुने, दुःखको वज्रपात नपर्ने, रोग व्याधि र महामारी घरमा प्रवेश नगर्ने जनविश्वास छ। थारु समाजमा गुरही गुरिया भनेर मनाइने गरिन्छ। नाग पञ्चमीमा विशेष गरी नेपालीहरू नाग बाबाको पूजाआजा गर्छन् भने थारु समाजमा गुरही पूजा हुन्छ। थारु समाजमा पनि ठाउँ अनुसार गुरही पर्व फरक फरक ढङ्गले मनाउने गरिएको छ।
गुरहीको शाब्दिक अर्थ नेपालीमा भन्यो भने गाइने किरा हो। त्यो गाइने किरालाई चाहिँ थारु शब्दमा, थारु भाषामा चाहिँ गुरही भन्छ। यो गुरहीको एउटा खासियत चाहिँ के छ भन्दाखेरि ठ्याक्क यो समयमा नागपञ्चमीको दिन विशेष त यो गुरही पर्व साँझ पख, पहिला त एकदम परापूर्वकालमा त होइन, हाम्रो घरपालुवा सबै पशु पक्षीहरू साँझ पख मात्रै घरभित्र नै हुन्छन्। त्यतिखेर चाहिँ एकदमै त्यति बेला चाहिँ मच्छरहरू एकदम किटा गलत त्यो कीटाणुहरू एकदम सङ्क्रमण हुन्छन्। त्यो मच्छरहरूलाई आहारा बनाउने एउटा मात्रै किरा चाहिँ फेरि गुरही हो कि त्यो गाइने किरा हो। त्यो गाइने किरालाई सम्मान स्वरूप यो गुरहीको दिनदेखि चाहिँ अब चाहिँ यहाँ रोग ब्याध मच्छर नभएपछि रोग ब्याध पनि हुँदैन।
पर्वमा केटाहरूले सोटा वा केराको डाँठ तयार पार्छन्। साँझ पख बालिका तथा युवतीहरू परम्परागत पोसाकमा आआफ्नो थालीमा गुरहीको प्रतिमा र भुटेको मकै वा केराउसहित गाउँका सीमा वा चोकमा जम्मा हुन्छन्। केटाहरूले सोटा लिएर जम्मा हुन्छन्। जम्मा भएका बालिकाहरूले गुरही फाल्छन् र केटाहरूले सोटा वा कोर्राले पिट्ने चलन छ। केटीहरू गुरही फाल्ने बेला र केटाहरू पिट्ने बेलामा रोगव्याध नलागोस्, आफूमा भएको अवगुण जाओस् भनी कामना गर्ने गर्छन्।
पुरानो जुन हाम्रो परम्परा हो, त्यो परम्परालाई चाहिँ नयाँ पुस्ताले पनि जानकारी पाउन् भनेर हामीले यो संस्थागत रूपले थारु समुदायका जति पनि सङ्घ संस्थाहरू छन् ती सबैजना मिलेर हामी एउटा मूल आयोजक समिति बनाउँछौँ र हामी चोकमा गुरही मनाउँछौँ। खास गरी यो गुरही पछिल्लो अवस्थामा चाहिँ अलि लोप हुँदै थियो, तर जब हामी 15 वर्षदेखि यसरी गुरही धनगढीमा मनाउन थाल्यौँ, त्यसपछि फेरि अहिले गाउँको चोक चोकमा यसरी नै भव्य भइरहेको अवस्था छ।
यति मात्रै नभएर मौलिक संस्कृति झल्किने मौलिक झुम्रा नाचसहित गुरही पर्व मनाइने गरिन्छ। सो पर्वमा थारु समुदायका घरहरूमा घुघरी, चना, केराउ, मटर, मकैका भुजा तयार गरिन्छ। आफ्नै हैसियत अनुसार अन्य खानेकुरा पनि बनाइन्छ।
गुरही भनेको एउटा हाम्रो थारु जातिमा चाहिँ मनाउने पहिलो तिहारको रूपमा पनि मानिन्छ यसलाई। यो तिहारमा चाहिँ विशेष गरेर हाम्रो गाउँको थारु चेलीबेटीहरू हुन्छ, जो गाउँको दक्षिण गएर यसलाई चाहिँ सोटा लिएर हैन, अनि महिला दिदीबहिनीहरू चाहिँ आफ्नो कल्चरल ड्रेसमा चाहिँ गएर त्यसलाई अस्राउँछन् र सेलाउँछन्।
पहिलो हाम्रो थारु पर्वको यो पहिलो वर्षको पहिलो पर्व हो। अनि यसमा चाहिँ सबै थारु कम्युनिटीहरू मिलेर यो चोक चोकमा आएर त्यो गुडिया, सानो सानो पपेट्सहरू, गुडिया भन्छ त्यसलाई, हामी त्यो जमिनमा फालेर मेल पार्टीको माने चाहिँ पुरुषहरूले त्यसमा हान्ने गर्छौँ। त्यो दिन हामी हाम्रो सोचाइ चाहिँ, थारु कम्युनिटीको सोचाइ चाहिँ के छ भने चाहिँ यो दिनदेखि हामी सबै दुःख त्रासहरू भए, अब पेन्डामिक पनि आएको थियो, त्यतिखेर पनि हामीले मनाएको थिएँ हो। त्यतिखेर सबै हाम्रो दुःख जति हाम्रो फ्यामिली प्रब्लम्सहरू छन्, फ्यामिलीमा जति पनि प्रब्लमहरू सबै जाओस् भन्ने लगाएर त्यो हामी त्यो पपेट्सहरूलाई पिट्छौँ र त्यो अस्राउँछौँ।
गुरही गाउँबाट पर गएर सेलाउँदा धान बालीमा किरा नलाग्ने र बाली हराभरा भई सप्रने जनविश्वास समेत रहिआएको छ। सगरमाथा टेलिभिजनका लागि कैलालीबाट दिनेश विष्टको रिपोर्ट।